क्षमा पाऊ आमा यदि मबाट गल्ती भए। त्यो सबै साथीहरूको आमा बुद्धको होइन क्या।
ल
सजा यताबाट तारा हेर्छु तिमी पनि उताबाट हेर है। गुन्द्रुक धेरै पाऊ 24 आवर
ल त्यहाँसम्म जाऊ। सम्पूर्णमा नमस्ते, म कुमार नेपाली। आज हामीले एउटा छुट्टै उद्देश्य लिएर गोर्खाली पोडकास्ट सुरु गर्दैछौँ र आजको हाम्रो पोडकास्टको पहिलो एपिसोड चाहिँ गोर्खाको रानीवन होमस्टेमा गर्न गइरहेका छौँ। हाम्रो उद्देश्य चाहिँ के छ भने गोर्खाभित्र लुकेर रहेका विभिन्न प्रतिभाहरूलाई देश विदेश नेपालभरि हामीले देखाउने प्रयास गर्दैछौँ। आशा छ सबैले सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। यसैका साथ आज हामीसँग दुईजना गोर्खाली हाम्रै विद्यालयका दुईजना भाइहरू हामीले लिएर आएका छौँ। हाम्रो पोडकास्ट पुरै हेरिदिनु होला। जय नेपाल। ठिक छ है, अब चाहिँ हाँस्ने होइन है केटा।
हुन्छ सर।
सुरु भएको त्यहाँ भिडियो सुरु भएको होइन, झन्डै नाचेर खाइदिनु। आज गोर्खाली पोडकास्टको सबैभन्दा पहिलो एपिसोडमा सम्पूर्णलाई स्वागत छ। अनि हामीसँग आज हाम्रो दुईजना होनहार भविष्यका कर्णधार सिङ्गर दुईजना लिएर आएको छौँ हामीले। आज हाम्रो पहिलो पोडकास्टमा पहिलो गेस्ट हुनुहुन्छ मिस्टर सिर्जन परियार र Sandeep Bik. Boys welcome.
Welcome sir.
Thank you sir.
ल, अनि के छ हालखबर?
ठिक छ सर।
सर
ठिक छ?
अँ सबै ठिक छ।
अनि सन्दीप ठिक छ नि होइन?
ठिक छ सर।
आज के थियो? आज फ्री छौँ, बिदा भयो होइन? के बिदा आज?
आज गण्डकी प्रदेश स्थापना भएको दिन।
आज गण्डकी प्रदेशको स्थापनाको दिन।
स्थापना?
हुन्छ
ए भनेपछि बिदा भयो कि केटाहरूलाई रमाइलो है।
हुन्छ
ए, के प्लान थियो त आज? घरतिर घुम्ने डुल्ने के साथीहरूसँग
सर। पढ्ने काम प्लान थिएन सर।
भन्ने प्लान थियो?
हुन्छ
म्याथ प्र्याक्टिस गर्ने, math Science
ए, के पढ्ने नि? Math, science, English?
Math science Nepali.
ए केटाहरू पढ्छ पनि घरमा अलिअलि?
अँ सर।
ए ल, होइन स्केटिङ खेल्न जाने होला प्लान हुने आज।
आज त्यस्तै थियो सर।
हुन्छ सर।
अब सिर्जनको बर्थडेमा जाने
ल बर्थडे। ए अनि आज हाम्रो यहाँ हाम्रो पोडकास्ट भने गोर्खालीको एकदम रमाइलो पोडकास्ट पनि फेरि थाहा छ कि थाहा छैन?
सर।
साथी सर।
ल अब हामी चाहिँ हाम्रो प्लानिङ चाहिँ के छ भने हाम्रो गोर्खामा भएको विद्यार्थी भाइ बहिनीहरूको प्रतिभाहरू हुन्छ नि, त्यसलाई चाहिँ अब तिमीहरूले गाउने नाच्ने त्यसलाई चाहिँ हामी सबैलाई देखाउने हाम्रो प्लान छ।
हुन्छ सर।
अनि अब मैले चाहिँ हाम्रै विद्यार्थीहरूबाट सुरु गर्ने प्लान बनाएको।
मैले चाहिँ सर तपाईँलाई भाइरल बनाउनु प्लान गरिरहेको।
मलाई भाइरल बनाउने?
हुन्छ सर।
ल अब हाम्रो सिर्जनलाई सबैले भाइरल बनाउनु पऱ्यो। आज सिर्जनको केबाट सुरु गर्ने? आज एउटा केबाट सुरु गर्ने सिर्जन?
सर अब गीतबाटै सुरु गरौँ सर।
गीतबाटै सुरु गर्ने?
अँ
गीत गाउने तिमी?
म होइन सर, ऊ गाउँछु पहिला।
को गाउने? ल
ल
उ गाउँछ, उ गाउँछ।
ल एकजना ल सिर्जनको पालो। ल फर्स्टमा हामी सिर्जनको गीत सुनाउँ है त।
ल
ल एउटै गीत हान्दै ल छ भन ल
गयो। यो चाहिँ सबै आमाहरूलाई सर होइन, आमाहरूको लागि।
आमाको लागि। ल ल गाइदिउँ त। ल
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता अपार, म जहिले सम्झिनेछु तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको अपार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको अपार म आजसम्म बाँचिरहे। आफ्नो काँधमा शिर राखी हल्लायो सुतायो, रोयो फेरि भने बिउजायो आधा रातमा। आफ्नो हात समाई सिकायो हिँड्न दौडिन, आज म ठुलो भए सक्दिन म बिर्सन त्यो माया र ममता अपार। म जहिले सम्झिने छु तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आपा म आजसम्म बाँचिरहे। क्षमा पाऊ बुवा यदि मबाट गल्ती भए, तिम्रो मायाको आपा म आजसम्म बाँचिरहे। सर भयो, सर भयो।
भयो। ए, यो गीत चाहिँ तिम्रो सबैभन्दा फेभरेट गीत होइन त आमाको लागि?
हो सर, स्पेसल सर आमाको लागि सर।
ए ल ल ठिक छ। ल अब सन्दीपको होइन, सन्दीप एउटा गाइदिने ल, जाओस् न एउटा।
हो सर, मिस्टर सन्दीपबाट प्रस्तुत।
ल
नहेर मलाई त्यसरी, माया बस्ला है बेसरी, भुलाउ भन्छु आज तिमी, तर भुलाउनु कसरी माया। बतास बनेर आयौ माथि आकाश छुँदै, हुरी बनेर भोलि टाढा नगइदिनु है माया। हो हेरी झै झै लाग्छ, तर मन त टाढा भाग्छ किन। थाहा थिएन मलाई माया यस्तो हुन्छ है, तिमी आएपछि पो थाहा भो।
के भन्छ
नौठो रहेछ माया, शीतल हुँदो रहेछ छाया, घाम लागेपछि पो थाहा भो।
हाँस्नु हुँदैन।
यो आकाश, यो पातल, यो धरती।
यिनीहरू त
सर कहाँ ढ्याउ गरिरहेको?
यस्तो ल ल।
गीत गाउने बेला ढ्याउदिरहेको।
अनि सिङ्गर मात्रै गीत मात्रै गाउन आउँछ कि अरू त्योभन्दा अरू केही नयाँ पनि गर्न आउँछ?
सर अब यसो एक्टिङहरू होइन सर?
एक्टिङ पनि गर्छौ?
अनि सर
भनेपछि सिर्जनको रुचि चाहिँ गीतमा मात्रै होइन, एक्टिङमा पनि छ।
एक्टिङ अनि यसो फुटबलतिर।
फुटबलमा चाहिँ इन्ट्रेस्ट भयो, ल एउटा एक्टिङ पनि गरेर देखाइदिन्छ होइन त आज?
अनि सर
ल देखाइदिउँ नि त ल।
अब के एक्टिङ गर्नु त अब? सन्दीपले पहिला सुरु गर्छ नि सर।
हो दुईजना भएर गर्ने हो सन्दीप?
अनि सर दुईजना भएर कम्बाइन गरेर के एक्टिङ गर्नु त अब?
ल ल ल भालेको गर्ने होइन त फर्स्टमा? भालेको कसले गर्ने
कुकुरीका
हो? अनि अरू
सर अब
एउटा तिमीलाई एकदम मनपर्ने कुनै क्यारेक्टरहरू हुन्छ नि, त्यसको एक्टिङ गर्न आउँछ? एउटा नेपाली फेमस पर्सनहरू हुन्छ छ नि त, जस्तै पाडेको, त्यसपछि दतुरीहरूको आउँछ, कसको आउँछ? अनि जिग्रीको कुन चाहिँको,
सर त्यो एउटा गाउँछ कि त्यही सर, गुन्द्रुक ढेँडो पावर 24 our.
कुन चाहिँ? ल ल ल जाओस् ल
मैले आउँछ त्यही।
ल यस अब के भन्नु मलाई, म यस्तो भन्छु कि म चिया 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 त नि अन्त बस चिया खाने भने हामी त्यस्तो चिया खान्न नि, गुन्द्रुक ढेँडो पावर 24 our.
अहिले है, ल ल जाओस् ल।
अनि सर ल सर चिया खाने भने त
चिया खाने ठिक छ नि त, चिया खाने होइन।
के छ दोस्त?
त्यहाँ यस्तो चिया को खान्छ? गुन्द्रुक ढेँडो पावर 24 our.
हो ल,
हेर्नु ज्यान यस्तो भए हामीले गुन्द्रुक ढेँडो खाएर त्यहाँ अब यस्तो चिया खाएर थेट के थेट आफ्नो ज्यानलाई हेल्दी बनाउने हो नि त।
आइलाई नि।
हाइट त्यस्तै अब हाइट त अब तन्किरहेको हुन्छ नि सर, होइन?
हो ल
तर यस्तो चिया चाहिँ खानु भएन, गुन्द्रुक ढेँडो पावर 24 our हो कि होइन? साग पनि खानु पऱ्यो।
तिम्रो बर्थडे कहिले हो?
मेरो बर्थडे फागुनको 2 गते,
शनिबार हो।
शनिबार होइन स्याटरडे हो।
ल घर जाऊ। शनिबार को जन्मिन्छ? जा
म जन्मिन्छु नि, रोकिनु रोकिनु, बस्नु बस्नु, म जन्मिन्छु नि त अब शनिबार।
अब जाऊ नि त अनि शनिबार। किन शनिबार जन्मिनु हुन्छ नि?
तिमी कति वर्ष लाग्यो?
म अब 13 वर्ष लाग्यो नि।
ए 12 वर्ष लाग्यो?
13।
ए 12 वर्ष, 12 वर्ष, 12 वर्ष।
कान सुन्दिनौ क्या? कान सुन्दिनौ क्या तिमीले?
सुन्छ नि,
तर
कानले पनि सुन्छु म त, आँखाले पनि सुन्छु नि फेरि।
मेरो आँखा चाहिँ खतरा छ,
ल ल ल ल, अब भन्नु त केही कुरा, ल आँखाले पनि सुनिदिन्छ।
सुन्दिन्छु। आँखा कति ठुलो त। अनि यो चाहिँ बडी चाहिँ केले बनाउने हो?
ल,
गुन्द्रुक ढेँडो पावर 24 our.
पावरले हो नि।
गुन्द्रुक ढेँडो पावर
सिजनको हाँसो चाहिँ कडा छ। ल केटाहरू चाहिँ गोर्खाको डन
डर त होइन, सोझो
डन त होइन सर? कहाँ सर, सोझो नि सर,
डन होइन त नि?
होइन सर,
होइन सर, हामी डन सोझो
ए
ऊ चाहिँ डर हो।
के छ त केटाहरूको भविष्यमा के बन्ने प्लान छ, के गर्ने प्लान छ?
सर। अब मेरो सर दुईवटा खायो कि इच्छा चाहिँ, एउटा चाहिँ फुटबलर, एउटा चाहिँ सिङ्गर सर।
हो एउटा फोटो एउटा सिङ्गर, सन्दीपको
मेरो पनि सेम हो,
सिङ्गर बन्ने। ल
सर दुइटै अब
दुइटै हो।
भनेपछि सबैको सपोर्ट चाहियो भने त अब बोइजहरूलाई।
हुन्छ सर।
ए ल ल ठिक छ। अर्को एउटा पनि गाइदिने हो त सिर्जन?
अब
अब सर गाइदिउँ न त।
गाइदिने ल, एउटा गाइदिनु त ल।
सिर्जनले हान्छ।
यो चाहिँ सब साथीहरू मेरो क्लासको सबै साथीहरूलाई होइन, अब मेरो बेस्टी फ्रेन्ड रोशन सुनार, रवि प्रसन्न होइन, शिशिर, सुशान्तहरूलाई, अनि हाम्रो यहाँ बेस्टी मिस्टर सन्दीपलाई यो गीत चाहिँ ल है त। धेरै दिनबाट यहाँ सुन्ने त कालो बादल छाएको जस्तो, ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। सानो छँदा हामी खेल्ने गर्थ्यौ, त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आजको कथा छक्को कथा छ, तर मनले मेरो बाल्यकाल नै पुकार्यो। खोजिरहेको छ दिनहरू त्यस्तै, जवानीले कहाँ पुऱ्यायो। बाटो छ बेग्लै तर भेट्नेछौ हामी, निराश हुनु पर्दैन भो। हो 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 हो। सजा यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर है। चम्किला तारा सारा मेरा प्यारा, साथीभाइ हेरी नजिक हुनु है। जीवनको बाटो भन्थे घाम र छाया, छत्ता उडेर कटाउनै पर्थ्यो। कोहीलाई भन्नु छ ठुलो मान्छे, कोही भने काडीसँगै बिताउँछन् दिनहरू जसरी तसरी, साथीभाइ हुन्छ नजिकै।
हो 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 हो। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। सर ल भयो ल।
ल, साथीको लागि हिँड्थ्यो हो।
यो चाहिँ साथीको लागि सर, बेस्टी साथी होइन।
ल ठिक छ, भनेपछि सिर्जन चाहिँ चाँडै नै सिङ्गर बन्ने भयो होइन?
अनि सर
ल अब हाम्रो फर्स्ट पोडकास्टको दुईजना गेस्ट हुन पाउँदा कस्तो लाग्यो त?
हामीलाई राम्रो
राम्रो लाग्यो सर। अब
राम्रो लाग्यो।
लाग्यो।
अनि हाम्रो अडियन्सहरूलाई के भन्न चाहन्छौ तिमीहरू?
लाइक, सब्सक्राइब,
सर अब लाइक सब्सक्राइब अनि सेयर, भिडियो सेयर, सपोर्ट दिनु होला
सेयर, सपोर्ट देखाइदिनु होला।
ल ल आजको हाम्रो पोडकास्ट चाहिँ हामी यहाँ इन्ड गर्न चाहन्छौँ र अब हामी यसरी नै लुकेर रहेको प्रतिभाहरूलाई हामी यसरी नै रेगुलर एपिसोडहरूमा लिएर आउँछौँ।
सबैले होइन,
अनि तपाईँहरूले आशा छ सबैले माया गरिदिनुहुन्छ र हाम्रो केटाहरूलाई एकदम भाइरल बनाइदिनुहुन्छ। अनि ल अहिलेको लागि हामी यति नै गर्न चाहन्छौँ।
सपोर्ट।
हस् त, नमस्ते।
नमस्ते ल, जय गोर्खा।
जय गोर्खा।